गत आन्दोलनकालको अग्निकाण्डमा क्षतिग्रस्त भएको एनबीएसटीसीको कालेबुङ डिपो कार्यालयलाई कालेबुङ नगरपालिकाले पुनः नवीकरण गरेपछि अब आगामी 6 अक्टोबरका दिन राज्यका पर्यटन मन्त्री गौतम देवले यो कार्यालयको उद्घाटन गर्ने भएका छन्।
विशेष गरी गत वर्ष 2017 सालको गोर्खाल्यान्ड आन्दोलन अवधि जुलाई महिनामा कालेबुङ मोटर स्ट्यान्ड स्थित एनबीएसटीसीको कार्यालय अग्निकाण्डको चपेटमा परेको थियो। पछि आन्दोलन थामिएपछि कालेबुङ नगरपालिकाले यस कार्यालयलाई पुनः मर्मती गर्ने कार्य हातमा लिएको थियो। बितेको निकै समयदेखि यो मर्मतीको कार्य चलिरहेको थियो भने भर्खरै सो कार्य पुरा भएको छ। अब आगामी 6 अक्टोबरका दिन राज्यका पर्यटन मन्त्री गौतम देव कालेबुङ आएर उक्त कार्यालयको उद्घाटन गरिने कार्यक्रम रहेको कालेबुङ डिपोका अवकाशप्राप्त प्रभारी शेखर खातीले जानकारी दिएका छन्।
कालिम्पोङका समस्त जनसमुदायलाई हामी कालिम्पोङ उत्तर बङ्गाल राज्य परिवहन निगमबाट एउटा सूचना दिन चाहन्छौँ। गत वर्ष 2017 को जुलाई महिनामा आन्दोलनको अवधिमा यो कार्यालय आगोमा झोसिएको थियो र आगोमा झोसिँदाखेरि एउटा केही पनि हाम्रो यहाँ रहेको थिएन। त्यसमा जस्तै हाम्रो 5-6 लाखको टिकटै जल्यो, दुईवटा कम्प्युटर सेट जल्यो, चेयर फर्निचरदेखि लिएर कुनै अलमेराहरू केही पनि रहेन, कागजपत्र फाइलहरू सबै जलेको थियो। त्यसले गर्दाखेरि चाहिँ यहाँ हाम्रो डिपो बन्द भयो। डिपो बन्द भएपछि चाहिँ जनसाधारणलाई असुविधा हुनु जाँदाखेरि हाम्रा म्यानेजिङ डाइरेक्टर साहेब, एमडी साहेब, डिभिजनल म्यानेजर साहेबहरूले चाहिँ सिलगढीबाटै कालिम्पोङको गाडी चलाइदिनु भयो र त्यसमा पनि धेरै असुविधा हुनु जाँदाखेरि चाहिँ अनि हाम्रा कालिम्पोङ नगरपालिकाद्वारा यो कार्यालय फेरि बनाइदिनु भयो, उहाँहरूले रेनोभेसन भयो। अनि यस रेनोभेसन भएपछि आगामी दिनाङ्क 6 अक्टोबरको दिन शनिबार फेरि यो कार्यालय ओपनिङ भइरहेको छ। सम्माननीय हाम्रा टुरिज्म मन्त्री श्रीमान गौतम देव आएर हाम्रो यो कार्यालय ओपनिङ गरिदिनु हुनेछ।